नमस्कार सम्पूर्णमा। कक्षा 10 को जुन आउँदै गरेको एसईई को इक्जाममा सहभागी हुन सबै विद्यार्थी भाइ बहिनीहरूलाई को लागि यस भिडियोमा जरुरी सूचना बताउन गइरहेको छु। एसईई 2082 सालमा सहभागी जति पनि विद्यार्थीहरू हुन गइराख्नु भएको छ उहाँहरूको लागि यो महत्त्वपूर्ण नोटिस जारी भएको छ। तपाईहरू यो भिडियो लास्टसम्म हेरिदिनु होला र आफ्नो नोटिसको बारेमा राम्रोसँग बुझिदिनु होला। स्वागत गर्दछु म आफ्नो च्यानल शिक्षा एक्सप्रेसमा, जहाँ तपाईहरूलाई एजुकेसन रिलेटेड नोटिसहरू, रिजल्टहरूको बारेमा बताउने गरिन्छ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट पनि गरेर जानुहोला। ल, धेरै ढिला नगरिकन म तपाईहरूलाई कक्षा 10 को एसईई को स्टुडेन्टहरूको लागि आएको नोटिसको बारेमा बताउन गइरहेको छु। राष्ट्रिय परीक्षा बोर्ड सानोथिमी भक्तपुरद्वारा माध्यमिक विद्यालयहरू सबै प्रस्तुत विषयका सम्बन्धमा माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को 2082 मा सहभागी हुनका लागि परीक्षा आवेदन फारम भर्ने भराउने तथा उक्त परीक्षामा 2083 मा सहभागी हुनका लागि चालु वर्षमा कक्षा 9 मा रजिस्ट्रेसन फारम भर्ने भराउने सम्बन्धित सूचना प्रकाशन भई उपयुक्त अनुसार फारम भर्ने विद्यार्थीको आवेदन फारम शिक्षा नियमावली 2059 को मिति 2067 10/9 मा भएको छैठौं संशोधन बमोजिम उक्त नियमावलीको नियम 78(6) बमोजिम 5 वर्ष पुरा नभएकालाई एक कक्षामा भर्ना र जुन सालको परीक्षामा सम्मिलित हुने हो सोही सालकै चैत्र मसान्तसम्म 14 वर्ष पुरा नभएकालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हालको माध्यमिक शिक्षा परीक्षा एसईई मा समावेश गरिने छैन भन्ने व्यवस्थापन बमोजिम हुने गरी रजिस्ट्रेसन फारम र आवेदन फारम भर्न सूचना गरिएकोमा कतिपय विद्यालयका विद्यार्थीहरूको उल्लेखित उमेर अवधि नपुग्ने गरी जन्मदर्ता र कक्षा 8 को प्रमाणपत्र जारी भएको अवस्थामा नियमावलीमा तोकिएको उमेर नपुगी एसईई परीक्षाबाट वञ्चित हुनुपर्ने अवस्था समेत आउन सक्ने र राष्ट्रिय परीक्षा परिचय पत्र तथा पञ्जीकरण विभागमा समेत अनुरोध भई आएको सन्दर्भमा समेत सम्बोधन हुने गरी नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा मिति 2082 साल साउन 14 गते नेपाल राजपत्रमा प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनको दफा 72 अनुसार राष्ट्रिय परीक्षा पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25(1) मा संशोधन भई कुनै व्यक्तिगत घटना दर्ताको प्रमाणपत्रमा उल्लेखित नाम, थर, उमेर वा अन्य विवरण सच्याउने परेमा सम्बन्धित व्यक्तिले एकपटक स्थानीय पञ्जीकरण अधिकारीको कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिन सकिनेछ भन्ने अवस्था रहेको सो ऐनको व्यवस्था कार्यान्वयनका लागि नेपाल सरकार गृह मन्त्रालयको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 को नियम 23 मा भएको व्यवस्था समेतको आधारमा जन्मदर्ता संशोधन सम्बन्धी व्यवस्था कार्यान्वयनमा सहजीकरण लागि स्थानीय तहहरूलाई राष्ट्रिय परीक्षा बोर्डबाट मिति 2082 साल 8 महिना 2 मा अनुरोध समेत गरिएको पृष्ठभूमिका सम्बन्धित विद्यालयहरूले सम्बन्धित स्थानीय तह र सो अन्तर्गतका स्थानीय पञ्जीकाधिकारीको कार्यालयबाट माग भई आएमा उक्त नियमावलीको नियम 26(1) को क 3 बमोजिम सरी 23(1) को क 3 बमोजिम उल्लेखित विवरण फरक परेका विद्यार्थीको विद्यालयमा रहेका कक्षा 1 मा विद्यार्थी भर्ना हुँदाको प्रमाणित अभिलेख स्थानीय पञ्जीकाधिकारीको कार्यालयलाई उपलब्ध गराई जन्मदर्तामा उल्लेखित विवरण संशोधन सम्बन्धी कार्यमा सहजीकरणको व्यवस्था मिलाउनु हुन मिति 2082 साल 8 महिना 15 को अध्यक्ष स्तरीय निर्णय अनुसार अनुरोध छ। साथै त्यसरी नाम, थर, जन्म मिति सच्याइएका विद्यार्थीको जन्मदर्तामा उल्लेख भएको विवरण EMIS प्रणालीमा कक्षा 1 देखि कक्षा 7 सम्मको हकमा विद्यालयबाट र कक्षा 8 का हकमा सम्बन्धित स्थानीय तहबाट सच्याउन सकिने बेहोरा समेत।
शिक्षक तथा मानव स्रोत विकास केन्द्रसँग मिति 2082 साल 8 महिना 17 गतको संयुक्त बैठकमा निर्णय भएको बेहोरा जानकारीका लागि अनुरोध छ। कक्षा 10 को जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको जन्म दर्ता संशोधन सम्बन्धीमा सूचना आएको छ। तपाईहरूको जन्म मिति 14 वर्षसम्म पुगेको छैन भने तपाईहरू आफ्नो जन्म मिति सच्याउन सक्नुहुन्छ। जन्म मिति 14 वर्षभन्दा कम छ भने तपाईहरूलाई एसईई 2082 सालमा सहभागी हुन पाइने छैन। त्यसैले तपाईहरू आफ्नो विद्यालयको सहयोगले, परिवारको सहयोगले आफ्नो जन्म दर्ता 14 भन्दा कम छ भने सच्याउनु होला र आफ्नो इक्जाम समयमै दिनुहोला। र कुनै पनि एसईई को इक्जामको लागि सहयोग चाहियो भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। म तपाईहरूको एसईई को इक्जामको लागि सहयोग गर्नेछु। तपाईहरू आफ्नो विचार कमेन्टमा गरेर जानुहोला। कुनै पनि समस्या आएमा पनि मलाई कमेन्ट गर्नुहोस्। ल, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।